राधे राधे सबैजनामा सम्झना। फेरि पनि म नेक्स्ट भिडियो लिएर उपस्थित भइसकेको छु। यो चाहिँ आफ्टर 25 डेज मेरो घरमा आउने आउने इष्टमित्र दाजुभाइ अनि मेरा भगवान रूपी पाहुनाहरूको भिडियो लिएर म फेरि उपस्थित भइसकेको छु। देख्न सक्नुहुन्छ म लगायत मेरा परिवारजनहरू। We are right now at Bahrain. अनि यो चाहिँ हाम्रो गोला प्रथा भइरहेको थियो। यो चाहिँ अनि हाम्रो फ्यामिलीमा जो कोहीलाई समस्या पर्छ उसको लागि युज गर्नको लागि भनेर हामीले यहाँ गोला प्रथा गरेको थियौँ। यो चाहिँ महिना महिनामा हामीले गोला प्रथा गरेर जसलाई समस्या पर्छ उसलाई हामीले चाहिँ अनि हल्का फुल्का मनी हस्तान्तरण गर्छौँ। अनि यो चाहिँ अनि हाम्रो भाउजू आउनुभएको थियो नानी बाबुलाई लिएर। भाउजूको विशेष भिडियो उहाँको घरमा हामी गएका छौँ, त्यो चाहिँ ल्याउनेछु मैले। अनि हाम्रो यहाँ आन्टी अनि आन्टीको छोरीहरू पनि भिजिट गर्न आइराख्नुहुन्छ हामीलाई बेला बेलामा, आफ्नो छोरी नातिनीलाई हेर्नको लागि अनि ज्वाइँ साहबलाई भेट्नको लागि लगायत मेरो आमा दिदीहरूलाई। यो चाहिँ मेरो विशेष कार्यक्रमको दिन थियो, पानस बहराइनको कार्यक्रममा म गएको थिएँ। त्यस दिन चाहिँ म यो नेपाली लुक्समा थिएँ। अनि यो चाहिँ मेरो घरमा बस्दाको लुक्सहरू, यो काम गर्न जाँदाको लुक्स देख्न सक्नुहुन्छ। हाम्रो घर चाहिँ देख्न सक्नुहुन्छ। हाम्रो रुम चाहिँ छोटो मिठो चिट्टको छ। यो चाहिँ सब नानी मेरो लक्ष्मीले डेकोरेट गरेकी छिन्, देख्न सक्नुहुन्छ। सानो रुम भए पनि भाइब्स छ रुमभित्र, एकदम रुमभित्र छिर्दा बित्तिकै ह्याप्पी मोमेन्ट छ। अनि यो चाहिँ हाम्रो बाहिरको हल रुमको डेकोरेसन हो। यहाँ चाहिँ अनि दिदी भेनाजु आमाहरू चाहिँ गफ गर्दै बस्नु भएको छ। जाडोको मोमेन्ट थियो। अनि यो चाहिँ मिड नाइट लेट नाइटमा लक्ष्मीलाई भोक लागेको हुँदाखेरि अनि यहाँ चाहिँ मैले खाना लिएर आएको थिएँ। अनि डेलिभरी अर्डर गरेको थियौँ। अनि यहाँ खाना लिएर आएर रातिको मोमेन्टमा हामी चाहिँ खाना खाइरहेको थियौँ। राधे राधे। अनि यसै गरी दिन ढल्दै थियो, रात पनि कट्दै थियो। अनि यहाँ चाहिँ आमा छोराको मोमेन्ट थियो। भित्र भान्सामा आमाहरूले मिठो मिठो परिकार बनाउने, अनि म चाहिँ आमालाई गएर अनि फेरि हँसाउने, आमाले नि मलाई हँसाउने, यस्तै नै थियो आमा छोराको दिनचर्या पनि बहराइनमा यसरी नै कट्दै थियो। लगायत मेरो यो ड्युटीको टाइममा म चाहिँ अनि आउटिङमा निस्केको थिएँ, ड्युटीमा बिल्डिङको पेट्रोलिङको लागि। अनि यस्तै छ पारा बहराइनमा देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मैले अनि आमालाई अनि चराको लागि ब्रेड उस गर्नु भनेको थिएँ। अनि यसरी हामीले ब्रेड तोडेर अनि फेरि ग्राउन्डमा लगेर चरालाई यसरी खाना दिने गरेका छौँ। यो चाहिँ विगत केही समयदेखि चलिरहेको छ, यसरी नै चलिरहोस् भन्ने चाहन्छु। अनि यो चाहिँ हाम्रो खिचडी, माघे सङ्क्रान्तिको दिन खिचडी खाने कार्यक्रम थियो, देख्न सक्नुहुन्छ। लगायत दिदी आउनुभएको थियो, दिदीले पनि यहाँ हल सफा गर्दै हुनुहुन्छ। लक्ष्मी चाहिँ भित्र नानीलाई ब्रेस्ट फिडिङ गर्दै लगायत नानीलाई मसाज गर्दैछिन्। अनि यता हाम्रो खिचडी कार्यक्रम चल्दै थियो, खिचडी पकाउँदै हुनुहुन्थ्यो आमाले। मिठो मिठो परिकार खाँदै हामीले दिन कटाइरहेका छौँ, रात पनि ढलाइरहेका छौँ। आमाको हातको मिठो खाना खान पाएर विदेशमा पनि हामी सबैजना खुसी छौँ। देख्न सक्नुहुन्छ नानी र मलाई। नानी फेरि सुतेकी छिन्, नानी पनि घरि कुन पोचमा घरि कुन पोचमा सुतेकी छिन्, खेलेकी छिन्, रमाइलो गरेकी छिन्, आफ्नै पारामा छिन् नानी पनि। राधे राधे। अनि विशेष गरी आजको दिनबाट अब चुनाव पनि सकिएको छ। चुनावको नतिजा आउन केही दिन लाग्नेछ। त्यसपछि अब हामी सबैजना मिलेर हाम्रो देश बनाउनु पर्छ। यो पार्टी त्यो पार्टी भन्दा पनि अब देश बनोस् भन्ने चाहन्छु र सबैजनाको चाहना पनि त्यही हो। भोलिको दिनमा फेरि 5-6 महिनामा देशमा ठुलो आतङ्क मचिने काम यताउति त्यस्तो केही नहोस् र मध्यावधि चुनाव फेरि पनि हुने नहोस् भन्न चाहन्छु। ल जो कोही आए पनि देशको बारेमा सोचेर देश बनोस् र हामीले म जस्ता युवाहरू विदेशमा 30-40 हजारदेखि 60-70 हजार 80 हजार कमाउनको लागि आफ्नो देश छोडेर टाढा आउन नपरोस् भन्दै फेरि म फ्यामिली भिडियो लिएर अगाडि बढेको छु। यो चाहिँ विशेष गरी हामी अनि फेरि सपिङको लागि बाहिर मार्केटमा गएका थियौँ। म अनि मेरो वाइफ अनि नानीलाई लिएर आमा भएर अनि हामी बजार गएर आइसकेका थियौँ। अनि बजारबाट आइसकेपछि नानीलाई अनि फेरि हँसाउने कार्यक्रम चलिरहेको थियो। राधे राधे। अनि जो कोहीले पनि मेरो यस भिडियो सुन्नुभएको छ, हजुरहरू जुनै धर्ममा आस्था राखे पनि एकअर्कामा भाइचारा गरेर एकअर्कामा हाँसी खुसी मिलेर बसेर अगाडि बढ्नु भन्न चाहन्छु। र मेरा सनातन प्रेमीहरूलाई हजुरहरूलाई जुनै पनि भगवान मनपर्छ भगवानको नाम जप गर्नुहोस् भन्न चाहन्छु। विशेष नाम जप नै हो लाभ हाम्रो सनातनमा, त्यही भन्नुहुन्छ गुरुहरूले। र रामायणको पनि हाम्रो भगवान शिवजीले महादेवले त्यसको सार 1000 करोडचोटि पढेर सार के निकाल्नुभयो भन्दा राम नाम नै निकाल्नु भएको छ। त्यस कारणले पनि नाम जप गर्नुहोला भन्दै म मेरो भिडियो फेरि फ्यामिली मोमेन्टमा हजुरहरूलाई जोड्न चाहेँ। अनि यहाँ विशेष गरी मेरो वाइफ र म अनि मेरो नानी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो नानीको हेल्थ केयर काम भइरहेको छ। राधे राधे सबैजनामा। अनि मेरो फेरि ड्युटी लाग्यो मेरो पनि। यहाँ नानीलाई बुबु खिलाउने काम सुरु भयो मेरो पनि। यसरी नै बहराइनमा हाम्रो दिन रात ढल्दैछ। जवानीको उमेर बहराइनतिरै गल्फतिर ढल्दैछ।
देशमा विषम परिस्थितिले गर्दाखेरि यो हामी जस्ता युवाहरूको मेन मेन समस्या हो। यहाँ मैले देखि नै रहेको छु गल्फ कन्ट्रीमा 25-30 हजारको लागि यस्तो मरुभूमिको खाँडीमा गल्फमा बाहिरको बेल्चा हान्नुपर्ने, क्लिनिङ कम्पनीमा झाडु पोछा गर्नुपर्ने सिर्फ 25-30 हजारको लागि, किनकि नेपालको परिस्थिति यस्तै छ। त्यसैले पनि अब आउने जो नै नेताले पनि देशमा विकास र युवाहरूको आवाज सुनुन् भन्न चाहन्छु। यो पार्टी त्यो पार्टी भन्दा पनि देशले विकास पाओस् भन्दै फेरि म फ्यामिली मोमेन्टतिर लागेँ। देख्न सक्नुहुन्छ बुढाबुढीको मोमेन्ट घरमा विदेशमा हामीहरू खुसी नै छौँ। हजुरहरूको आशीर्वाद लगायत भगवानको कृपाले, राधे राधेको कृपाले हामीहरू स्वस्थ छौँ, मस्त छौँ, खुसी छौँ। अब भिडियो अन्तिम अन्तिममा आइसकेको छ, देख्न सक्नुहुन्छ म मेरो मिसेस अनि नानीलाई हेर्न सक्नुहुन्छ। हजुरहरूले बहराइनमा के गरिरहेछन्, कसो गरिरहेछन् भनेर चिन्ता गर्नु पर्दैन। अहिले वारको कारणले पनि हजुरहरू चिन्तित हुनुहुन्छ भने हामी अहिले सकुशल छौँ, हामी सेफ छौँ, हामी सबैजना सेफ छौँ। समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू बहराइनमा चाहिँ सबैजना सेफ हुनुहुन्छ वारले गर्दा। राधे राधे। भिडियो लामो भयो, माफी चाहन्छु। हजुरहरूले लाइक, कमेन्ट अनि एक सब्सक्राइब गरिदिनु होला ताकि मलाई अझै भिडियो बनाउन मन लागोस् र जे छ त्यसैमा खुसी हुन सिक्नुहोस्। आफूभन्दा सानालाई हेरेर चित्त बुझाउन कोसिस गर्नु, सपना चाहिँ ठुलै देख्नुहोस् तर दुखित नहुनु, दुखित हुनु पर्दैन। आफूभन्दा सानालाई हेरेर चित्त बुझाउने, खुसी हुने प्रयास गर्नुहोस्। आज छैन भने भोलि हुन्छ, भोलि आज छ भन्दैमा मात्तिनु भएन, आत्तिनु भएन। त्यही हो, दुःख सुख भनेको एकै सिक्काका दुई पाटा हुन्। आज सुख छ भने भोलि दुःख, भोलि दुःख छ भने पर्सि सुख। राधे राधे भन्दै बिदा हुन्छु। See you soon. Radhe Radhe. Stay safe, stay healthy, chant Radhe Radhe. Jay Shambhu.